धेरै तीजका भाकाहरू, तीजमा त्यहाँ घटना घटेकाहरूलाई ट्याप्प टिपेर हाम्रो दिदीहरूले कापीमा लेखेर रननन्न गाउनुहुन्थ्यो। एउटा कमला भन्ने एउटा छोरी मान्छेले त्यो चुइङ्गम खाएर घाँटीमा अड्किएर मरेको कथा पनि तीजको गीतमा गर्नुहुन्थ्यो।
हजुर हजुर। पहिला पहिला त
कमला हिँड्थिन् बरै लगमेटी लाएर, कमला मर्न पर्यो चुइङ्गम खाएर, ए मेरी छोरी कमलालाई दुख्छ धेरै नकस, घर घरै आऊ है छोरी वन नबस भनेर त्यो मरेको छोरीलाई वनमा नबस, घर घरै आऊ है छोरी भनेर आमाले गरेको वेदना त्यसरी पोख्थे।
पहिला पहिला
त्यस्तै अनुसारले चलिरहेकै छ। जे होस्, देश तथा विदेशबाट यो भिडियो हेर्नुहुने सबैले मनन गरिराख्नु भएको छ। जहाँ रहे नि खुसी रहनुहोस्, सुखी रहनुहोस्, उन्नति प्रगति रहोस्, सुस्वास्थ्य दीर्घायुको कामना छ। र अरू बाँकी केही प्रश्न छन् भनेदेखि सोधिहाल्नको निम्ति अनुरोध गर्दछु।
अनि दादा के भन्छ, यो पहिला पहिला हाम्रा तीजका गीतहरूमा होइन धेरै नै आत्मीयता जोडिएको हुन्थ्यो भने आजभोलिको तीजका गीतमा खासै त्यस्तो आत्मीयता नजोडिएको जस्तो हजुरलाई कतै लाग्छ?
जोडिन त जोडिन्छन्, अब कता कता जोडिन्छन् मैले त थाहा पाउँदिनँ, हजुरले देख्नुहुन्न मैले देख्दिनँ। अनि त्यस्तो अनि जे होस्, पहिला पहिला त्यो जमाना थियो भनेदेखि अहिले चाहिँ धेरै परिवर्तन भएको छ।
हजुर।
समयसँगै परिवर्तन भएको छ र यथास्थितिमै पनि बसिरहन पनि हुँदैन।
हजुर।
समयसँग केही रूपान्तरण चाहिँ हुनपर्छ।
हजुर।
त्यही रूपान्तरण भएको, परिवर्तन भएको होला नि। जमाना फेरियो साइली नाचिदेऊ कम्मरै भाँचेर भएको होला त्यो।
हो, हुनसक्छ हुनसक्छ, तर त्यो पनि नराम्रो त होइन नि।
होइन, दियोस् दर्शकहरूलाई इन्टरटेनमेन्ट हो नि।
हजुर हजुर। आजभोलि दर्शकहरूले धेरै नै इन्टरटेनमेन्ट खोज्नुहुन्छ, के कारणले?
मान्छेले यसो हो कि कति दुःख गर्नुभएको छ, स्ट्रगल गर्नुभएको छ।
हजुर।
होइन, देश विदेशको अन्तर्राष्ट्रिय लेभलमा पनि हामी नेपाल पुग्न पर्छ भन्ने किसिमले पनि गरिराख्नु भएको छ। त्यही भएर जति दुःख गरे पनि गरौँ, तर गीत सङ्गीत सुन्ने बेलामा, मेला महोत्सव सुन्ने जाने बेलामा चाहिँ अलिकता इन्टरटेनमेन्ट लिऊँ भनेर टुङ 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 गर्नुहुन्छ कि त्यस्तो छ। त्यही भएर पहिला पहिलाको चाहिँ गालामा हात राखेर न्याउले चारी नरौन तिमी भन्दा मै छु नि बैरागी, मलाई साथी बनाउन भनेर गालामा हात लाएर गीत सुन्ने गीत गाउने जमाना त गयो क्या हो।
छैन छैन, अझै नै छ नि, अझै नै छ नि, होइन र भन्नु त छ नि।
जति मनमा पिर परे नि मान्छेले चाहिँ अहिले चाहिँ एउटा सुखै देखाम भन्ने त्यस्तो छ।
त्यो चाहिँ सबै के को कारणले होला त? सोसल मिडियाले गर्दा हो कि?
अब सोसल मिडिया भन्दा नि फेरि यो जमाना साइली हो कि।
हजुर, जमानाले गरेर
त्यस्तो हो। मैले त के भनौँ र जमानाले हो भने जस्तै हो।
हजुर।
जे होस् ठिकै छ। अब अन्तर्राष्ट्रिय लेभलमा हाम्रो नेपाली गीत सङ्गीतहरू, नेपाली लोकदोहोरीहरू पनि पुग्न पर्छ र पुगिरहेका छन् र पुर्याउन पर्छ।
हो नि,
तपाईँले जानेका खुबीहरू प्रदर्शन गर्दै अगाडि बढ्नुहोस्। मैले मेरो ठाउँबाट गर्छु, गर्दै अब संस्थागत हुँदै अगाडि बढ्ने हो। हरेक व्यक्ति, संस्था, समाज, जिल्ला हुँदै देश आगे चलो आगे।
अनि कहिले हजुरलाई अब जस्तै दोहोरीमा त अब ओहोरदोहोर हुन्छ नि त कुराकानी, कहिले हजुरलाई कुनै फिमेल, कुनै महिला गायिकाबाट चाहिँ डर भएको छ? जस्तै अब यो गायिका आउनु लाग्छ, ओहो मैले त सक्दिनँ है क्या हो भन्ने जस्तो, त्यस्तो केही भएको छ?
खै त्यस्तो चाहिँ हुन्थेन। म सानैदेखि नै हामीले रेडियो नेपाल टेलिभिजन मार्फत सुन्थेँ। म आफ्नो घरमा नभए पनि टिभी हेर्न अन्त अन्त पनि जान्थेँ, अरूको घरमा जाने चलन थियो नि त्यति बेला। भर्खर भर्खर कसको घर टिभी ल्याएछ त्यो घरमा बजार लाउँथेँ।
हजुर।
त्यसरी जान्थेँ। हो, म त बमबहादुर कार्की त्यति बेलाको चलेको हुनुहुन्थ्यो र उहाँको अगाडि पनि यसरी गीत गाउँथेँ जस्तो लाग्थ्यो। बिमा कुमारी दुरासीसित यसरी गीत गाउँथेँ, लक्ष्मी नेपालीसित पऱ्यो भने म त यसो भन्थेँ भनेर त्यो मनमा नै गीत रच्थेँ कि मैले।
हजुर।
यति त्यस्तो चाहिँ हुन्थ्यो। जो सानोदेखि मलाई त्यो भूत चढेको थियो कि मलाई गीत गाउने, नाच्ने, यो कलाकार बन्ने भन्ने कसरी हुन्छ, भन्ने किसिमले म एसएलसी दिइसकेपछि काठमाडौँ आएको। काठमाडौँ आइसकेपछि फेरि ललितकला क्याम्पसमा पढ्यो। 12 पास चाहिँ गरिनँ, 11 12 चाहिँ पढेँ। रिजल्ट पनि के आयो थाहा भएन, त्यत्तिकै भयो। त्यसपछि काठमाडौँमा आफ्नो कोही छैन, स्टार मिस्टर ब्रदर सिस्टर कोही छैनन्।
ए। हजुर।
आफ्नो दुनो सोझाउनुतिर लाएँ, कसरी कमाउने कसरी उयो गर्ने भन्नेतिर लाएँ।
हजुर।
त्यसपछि दोहोरी साँझतिर लाइयो। दोहोरी साँझबाट पनि ए हुन्न क्या जस्तो पनि लाग्थ्यो। त्यसपछि प्रतियोगितातिर हिँड्न थालेँ।
हजुर।
प्रतियोगिता जहाँ मेला महोत्सवहरूमा पनि जाने, त्यता जाँदा चाहिँ हप्ता 10 दिनको मेला लाउँथ्यो। त्यहाँ कसरी गीत आउँदो रहेछन्, एक दिनै कलाकार कसरी हुने होला भन्ने सोचिरहन्थेँ र गीत चलेका चलेकालाई बोलाउने रहेछन्, गीत नचलेकालाई बोलाउन्नन्, त्यस्तै रहेछ।
हजुर, हजुर। बोलाउनु बोलाउनु।
र त्यो माध्यम जाने माध्यम चाहिँ के त, स्टेज चढ्ने, माइक समाउने रहर पुरा त गर्न पर्यो भन्ने किसिमले प्रतियोगितामा जान्थेँ।
हजुर। हजुर।
दोहोरी गीत प्रतियोगिता हुन्थ्यो र त्यसमा म प्रथम, द्वितीय, उत्कृष्ट स्थान हासिल गर्दै वल्लो पल्लो गाउँ जित्दै हिँडेँ।
अनि हजुरको रेलै सरर भन्ने गीत त यति धेरै चर्चा बटुलेको छ, यति धेरै चर्चा बटुलेको छ, कुरै नगरौँ।
रेलै सलल भन्ने यो हाम्रो गाउँले भाका हो।
हजुर। हजुर।
पहिला हाम्रो दिदी दाईहरूले पनि गाउनुहुन्थ्यो। त्यसपछि पछि माया गुरुङ दिदीसँग यी नेपाल रोधी घरमा भेटेर लाइभ दोहोरी मार्फत एकदमै चलेको, दुई पालि दुई एपिसोड गाउँदा एकसरी चल्यो। त्यसपछि यो त चल्दो रहेछ भनेर रेकर्ड गरियो। रेकर्ड गर्दा पनि झन् चल्यो र अहिले मलाई चिनाउने गीत चाहिँ त्यही भएको छ। अरू अरू पनि छन्। मैले अन्य आफ्नो च्यानलमा भन्दा अरू अरूको च्यानलमा मोडल पनि गरेको छु। आजकल म गायककार मात्रै होइन, म त आजकल मोडल पनि हो।
हजुर। मोडलिङ गर्न चाहिँ कहाँबाट आयो हजुरलाई?
हेर्नुहोस्, आउँछ मलाई सानोदेखि नै मोडल गर्ने, यताउति ऱ्याम्पमा हिँड्न मनपर्ने त्यस्तो हुन्थ्यो।
हजुर। हजुर।
आजकल चाहिँ अलिकता पेट लाहा, सुख पाएर हो कि दुःख पाएर हो, पेट लाहा।
सुखले भरिएको।
पहिला पहिला सिलैमै थिएँ।
हजुर।
नाच्न पनि नाच्छु, गाउँछु, जे होस् आफूलाई काम चलाउ छ, निर्वाह भएको छ।
काम चलाउ मात्र होइन, हजुर त एकदमै मल्टी ट्यालेन्टेड पर्सन हुनुहुँदो रहेछ भनेपछि।
हो र।
एकदमै धेरै मल्टी ट्यालेन्टेड। अब हजुरलाई नाच्न पनि आउँछ, गाउन पनि आउँछ, नआउने कुरा चाहिँ के छ होला त?
खै नआउने कुरा चाहिँ मलाई गाडी चलाउन आउँदैन।
त्यो त सिक्यो भने आइहाल्छ होला नि।
हो के अरे, म सानैदेखि साइकल सिक्न भनेर त्यो सिक्ने चौरमा गएको, त्यो चौरमा त्यो दुईतिरको बलको पोल हुन्छ है, हो त्यहाँ ड्वाङ्गै गएर ठोकिएर घक्रकै लड्यो, त्यहाँबाट सिक्नै छोडेको।
हजुर।
त्यसपछि काठमाडौँ आइयो।
ए।
काठमाडौँमा पनि अब कहाँ सस्तो घर छ, कहाँ टिनको टहरा छ, कहाँ साँघुरो छ, कहाँ सस्तो छ भनेर कोठा खोज्दै हिँड्यो।
हजुर।
त्यहाँ अब न बाइक राख्ने न साइकल राख्ने ठाउँ हुन्थेन। त्यसपछि हुँदा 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 सिक्ने मौका पनि पाइएन, भ्याइएन पनि।
पाइएन, पाइएन। हो।
त्यसपछि अब अर्कैको गाडीमा चढ्ने हिँड्ने।